3,10,33,403 रुपैयाँ 43 पैसामा करसहित निर्माण कम्पनी देवसिंह एल.बि जेभीले पार्क निर्माणको ठेक्का पाएको छ। क्षेत्रीय सहरी विकास आयोजनाको महत्त्वपूर्ण मानिएको सो पार्कमा निर्माण कम्पनीले पटक पटक कम्सल सामग्रीको प्रयोग गर्दै आएको छ। इट्टा, बालुवा तथा सिमेन्टको गारो बनाउँदा लापरवाही भएको दावी गरिएको छ।
मैले भने यस्तो इँटा फालिदिएछन् सर, अब के गरौँ, नलगाऊ भनिरहेछन्, अर्को इँटा त्यो टेटर गरेर लगाइदिनु। पहिला राम्रो इँटा फकाउँछन् त्यो टेटरवाला पनि, अनि यस्तै आउँदै गर्दा फेरि बिचमा यस्तो मिसाउन ल्याइदिन्छन्।
थाहा छ
ल ल, हजुर हजुर
तपाईँको यसमा पनि यो फेरि एक नम्बर इँटा हो कि?
एक नम्बर त्यो मिक्स आउँछ सर यस्तै। त्यही त भने त्यो एक नम्बरमा पनि कहिलेकाहीँ त्यो लालपेटी आउन।
ल त ल, मिक्स गरेर पठाउँछन् तिनी, अरू धेरै चलाक हुन्छन् नि।
यो लालपेट भनेर दुई नम्बर मानिन्छ होइन? ए
निर्माण कम्पनीले पार्क निर्माण स्थलमा प्रतिनिधि खटाएको छ। पार्कको भौतिक संरचना निर्माणमा सहकार्य र समन्वयका लागि पतिराम चौधरीलाई निर्माण कम्पनीले प्रतिनिधि खटाएको हो। चौधरीले समेत निर्माण भइरहेको स्थानमा कम्सल इँटाको प्रयोग भएको बताउनुभयो।
म के भन्थ्यौँ, अब देखाइमा त तपाईँले त्यस्तै चिन्नुभएको छ होइन। अब हामी त लगाउने हौँ सर, अब जस्तो मान्छेले फालिदिन्छन् त्यहाँबाट ल्याएर त्यस्तै हामी त लगाउने हो, बनाउने मान्छे हामीले के भन्न सक्दैनौँ भन्नु त। एक नम्बर इँटा पनि ल्याएछन् बिच बिच।
मैले पहिला त एक नम्बर इँटा आयो होइन, आज आएको जो दुईवटा छ नि यो जोवाला यो वाला, यो दुई नम्बर इँटा हो कि होइन, तपाईँ के भन्नुहुन्छ भन्ने हो कि?
हजुर हजुर हजुर, यो त म फिक्स भन्न सक्दिनँ सर। अब लाल पेटी जस्तै देखिन्छ होइन, अब एक नम्बर भनौँ कि दुई नम्बर भनौँ, अब लाल पेटी भनेर खासा छन्।
शौचालय निर्माण, बाटो निर्माण लगायतका काम कम्पनीले गर्दैछ। पार्क निर्माणपछि रमाइलो गर्ने, वनभोज लगायतका लागि उपयुक्त हुने बताइएको छ।
टुरिस्ट फे आइसक्थै और यहाँ धनगढी के रहल मनै फे आइसक्थै, गाउँ के मनै फे आइसक्थै नि। यहाँ एक ठो पिकनिक स्पॉट फे बनती बाबै, यहाँ पिकनिक रमाइलो करना एक ठो रोमांटिक ठाउँ फे बन सकत और पाछे बढ़िया में भविष्य में जाके ठनिक और मजा हुई कल से बाहिर से टुरिस्ट फे आइसक्थै।
सो क्षेत्रका स्थानीयले पार्क निर्माणको काम सकिएमा व्यापार फस्टाउने अपेक्षा गरेका छन्। उनीहरूले सो क्षेत्रमा विभिन्न व्यवसाय गर्ने बताएका हुन्।
सुविधा हुन्छ होला। अब सरकारले पनि केही हेर्छ होला यता पार्क बनिसकेपछि यो ठाउँ पनि चिनिन्छ होला। अहिलेसम्म त अब त्यस्तो केही थिएन, अब सायद केही विकास हुन्छ होला। अब हामीहरूले पनि केही राम्रो सुविधाहरू पाउँछ होला।
हामीलाई आउँछन् को घुम्नु, तिनीहरू घुम्छन्, हेर्छौँ, विचार गर्छौँ, के गर्छन्, कसो गर्छन्, सबै त्यही सोच त हो र हाम्रो के गर्ने त र।
धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले सो पार्क निर्माणमा कम्सल इँटाको प्रयोग र निर्माण कम्पनीले मनोमानी गरे कारबाही गर्ने बताउनुभयो।
कहिलेकाहीँ ठेकदारहरूका कारणले त्यस्तो किसिमको कमसलहरू आएकोमा पनि अब अझै पनि एक दुई ठाउँमा त्यस्तो किसिमको कुराहरू सुनेको छ। त्यो तुरुन्तै सामानहरू उठाउने र मैले सघन सहरीको डी साहबसँग र इन्जिनियर साहबसँग पनि तुरुन्तै उहाँलाई निर्देशन दिनुहुन्छ भने दिनुहुन्छ, नत्र भने टोटल धनगढी उपमहानगरपालिकामा भएको कामहरू रोकेर म अगाडि बढ्छु भनेर भनेको छु। र अब यसमा जुन किसिमको ठेकदारहरूले अटेर गरेको छ त्यसलाई कानुनी कारबाहीको दायरामा र ब्ल्याक लिस्टमा राख्ने किसिमको तयारी पनि गर्छु।
रेडियो पश्चिम टुडेका लागि कमल साउद, धनगढी।